बारक मोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। आज म तपाईहरूसँग चर्चले नयाँ करार कसरी पायो वा हामीलाई नयाँ करार कसले दियो भन्ने बारेमा कुराकानी गर्नेछु। नयाँ करार एकपछि अर्को गरेर धारावाहिक रूपमा लेखेको पुस्तक होइन। यसमा 27वटा लामा छोटा लेखहरू छन्। इस्वी सम्वत् पहिलो शताब्दीका विभिन्न लेखकले विभिन्न परिवेशमा यी 27वटा पुस्तक लेखे। तर यी 27वटा पुस्तक सङ्कलन गर्ने र नयाँ करार भनी नामाकरण गर्ने कार्य भने चौथो शताब्दीमा मात्र भयो। नयाँ करारका पुस्तकहरू सङ्कलन गरेको बेला त्यहाँ 27वटा पुस्तक मात्र थिएन, अरू धेरै पुस्तक पनि थिए। तर 27वटा पुस्तक मात्र रोजेर नयाँ करारमा राख्ने काम गरियो। यसरी नयाँ करारका पुस्तकहरू छान्ने कामलाई पवित्र धर्मशास्त्र प्रमाणीकरण अर्थात् क्याननीकरण भनियो। नयाँ करारका पुस्तकहरू कुन कुन हुन् भनेर यसको सूची नयाँ करारमा लेखेको छैन। पवित्र धर्मशास्त्र प्रमाणीकरण गर्नु वा क्याननीकरण गर्नु भनेर नयाँ करारमा सिकाएको पनि छैन। त्यसो भए नयाँ करारको क्यानन वा प्रमाणित पवित्र धर्मशास्त्रमा कुन पुस्तक राख्ने र कुन नराख्ने भनेर निर्णय गर्ने काम कसले गर्यो त? जसरी परमेश्वरले नयाँ करारका पुस्तकहरू लेख्नका लागि फरक विचार, भावना, पृष्ठभूमि र दृष्टिकोण भएका मानिसहरूलाई प्रयोग गर्नुभयो, त्यसै गरी नयाँ करारका पुस्तकहरू चुनेर प्रमाणित पवित्र धर्मशास्त्र बनाउने काम गर्नका लागि पनि परमेश्वरले आफ्नो चर्चलाई नै प्रयोग गर्नुभयो। सुरुको क्रिस्चियन इतिहासबाट यो कुरा स्पष्ट हुन्छ। सुरुका 4 शताब्दीसम्म हामीले नयाँ करारको हिस्सा हो भनी मानिलिएका थुप्रै पुस्तकलाई प्रमाणित पवित्र धर्मशास्त्रमा समावेश गर्नुभन्दा अघि चर्चले यसबारे धेरै बहस र विवाद गरेको थियो। त्यस बेलाका धेरैजना बिशपले अहिले नयाँ करारमा भएका 27वटा पुस्तक बाहेक अरू धेरैवटा पुस्तकलाई नयाँ करारमा समावेश गर्ने विचार गरेका थिए, तर ती पुस्तकलाई समावेश गरिएन। नयाँ करारका पुस्तकहरूका सूची तयार गर्ने पवित्र कार्यमा मिश्रका बिशप सन्त अथानेसियसको ठुलो योगदान रहेको छ। तिनले इस्वी सम्वत् 367 पहिलोपल्ट नयाँ करारका 27वटा पुस्तकका सूची तयार गरे। त्योभन्दा पहिले नयाँ करारका 27वटा पुस्तकका सूची तयार पारिएको थिएन। यसको अर्थ हो येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान भएको 300 वर्षसम्म पनि आज हामीसँग भएको नयाँ करारका 27वटा पुस्तकका सूची तयार भएको थिएन। सुरुका 4 शताब्दीसम्म नयाँ करारको प्रमाणित पवित्र धर्मशास्त्रमा कुन कुन पुस्तक राख्ने भनेर अगुवाहरूका बीचमा सहमतिको बिन्दु खोज्ने काम भयो। दोस्रो शताब्दीका मार्सियोन नाउँका धर्मगुरुले सबभन्दा पहिले नयाँ करारको क्यानन निर्माण गर्ने कोसिस गरे। पछि तिनलाई चर्चले झुटा शिक्षक भनी घोषणा गरे, किनभने तिनले भने चर्चले यहुदी परम्परालाई इन्कार गर्नुपर्छ र पुरानो करारलाई त्याग्नुपर्छ। मार्सियोनले तयार पारेको नयाँ करारको सूचीमा एउटा सुसमाचारको पुस्तक र पावलका 10वटा पत्र मात्र समावेश थिए। नयाँ करारको यो सूची अपुरो थियो। फलस्वरूप पवित्र चर्चले यस विषयमा निरन्तर छलफल गर्यो र नयाँ करारका 27वटा पुस्तकका सूची तयार गर्यो। त्यसअघि इस्वी सम्वत् 70 यरूशलेमको मन्दिरको विनाश भयो र यरूशलेमका यहुदी र क्रिस्चियन समुदायका बीचमा विभाजन भयो। सुरुको चर्चमा प्रेरितहरूले मौखिक परम्परालाई कायम राख्दै सिकाउने गर्दथे, तर त्यो परम्परा हराएर जाने खतरामा थियो। यसैले क्रिस्चियनहरूले भरपर्दा पुस्तकहरूको सूची चाँडै तयार गर्नुपर्ने आवश्यकता महसुस गरे। नयाँ करारका सुसमाचारका पुस्तकहरू येशूको मृत्यु र पुनरुत्थान भएको 30 देखि 70 वर्षपछि मात्र लेखेर सकियो। यो समयमा चर्चले येशूका प्रत्यक्षदर्शीहरूले दिएका मौखिक परम्पराका विवरण र लिखित पुस्तकहरूका आधारमा शिक्षा दिने गर्दथ्यो। सुरुको चर्चमा नयाँ करारका 27वटा पुस्तक बाहेक अरू धेरैवटा पुस्तक थिए। पहिलो र दोस्रो शताब्दीमा ती पुस्तक उपलब्ध थिए।
उदाहरणका लागि हिब्रूको सुसमाचार, मिश्रीको सुसमाचार, पत्रुसको सुसमाचार, याकुबको सुसमाचार, डिडाके, बार्नबासको पत्र, क्लेमेन्टको पत्र आदि थिए। त्यस्ता विवरण नयाँ करारमा पनि उल्लेख छ। जस्तो सन्त लुकाको सुसमाचार यसरी सुरु हुन्छ, हाम्रा माझमा घटेर पुरा भएका घटनाहरूका विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति एउटा क्रमै अनुसारको विवरण लेख्नु मलाई असल लाग्यो। यसरी धेरैजनाले नयाँ करारका घटनाका विवरण लेखेको कुरा प्रष्ट हुन्छ। तर पनि हामीसँग भएको नयाँ करारमा चारवटा सुसमाचार मात्र राखियो र बाँकीलाई चाहिँ हटाइयो। सुरुका वर्षमा चारवटा सुसमाचार मध्ये कुन चाहिँ प्रयोग गर्ने भनेर चर्चमा विवाद पनि भयो। एसिया माइनरका क्रिस्चियनहरूले यूहन्नाको सुसमाचार मात्र प्रयोग गरे र यूहन्नाको सुसमाचारमा उल्लेखित ख्रिस्टको दुःख भोगको विवरणको आधारमा इस्टरको उत्सव मनाउने गरे। रोमको चर्चले भने मत्ती, मर्कुस र लुकाको सुसमाचार मात्र प्रयोग गर्यो र यूहन्नाको सुसमाचारलाई स्वीकार गरेन। त्यस बेला चर्चलाई नाश पार्ने ज्ञानवादी झुटा शिक्षकहरूका आफ्नै गोप्य सुसमाचारका पुस्तकहरू थिए। तिनीहरूले यूहन्नाको सुसमाचार पनि प्रयोग गर्थे। यसैले पश्चिमको चर्चले यूहन्नाको सुसमाचार प्रयोग गर्न मानेन। सिरियाका चर्चहरूले चौथो शताब्दीसम्म सुसमाचारको एउटै संयुक्त पुस्तकको प्रयोग गर्दथे। उनीहरूले पाँचौं शताब्दीसम्म पनि नयाँ करारका चारैवटा सुसमाचारलाई स्वीकार गरेका थिएनन्। उनीहरूले यूहन्नाका तीनवटा पत्र र पत्रुसको दोस्रो पत्रलाई पनि मान्यता दिएका थिएनन्। आज हिब्रूहरूलाई लेखिएको पत्रलाई नयाँ करारको महत्त्वपूर्ण पुस्तक मानिन्छ। पश्चिमको चर्चले सुरुमा बनाएको धर्मशास्त्रको सूचीमा हिब्रूको पत्र राखेका थिएनन्, किनभने यो पत्रमा लेखिएको विषयमा उनीहरू सहमत थिएनन्। उत्तरी अफ्रिकाका चर्च परिषदमा सन्त अगस्टिनको राम्रो प्रभाव थियो। यसकारण चौथो शताब्दीको अन्त्यमा पश्चिमको चर्चले हिब्रूको पत्रलाई धर्मशास्त्रको सूचीमा स्वीकार गर्यो। प्रेरित यूहन्नाले लेखेको प्रकाशको पुस्तकलाई पूर्वको चर्चले धेरै शताब्दीसम्म धर्मशास्त्रमा स्वीकार गरेन। यसको विषयवस्तुलाई लिएर उनीहरूले विवाद गरे। नयाँ करारको सिरियाली र अर्मेनियन संस्करणहरूले पनि प्रकाशको पुस्तकलाई धर्मशास्त्रको सूचीबाट हटाइदिएका थिए। नौौं शताब्दीभन्दा पहिले नक्कल उतारेका धर्मशास्त्रका प्रतिलिपि पाण्डुलिपिहरूमा प्रकाशको पुस्तक समावेश भएको थिएन र आजसम्म पूर्वका चर्चहरूले आफ्नो लेक्सनरीमा यसलाई समावेश गर्दैनन्। सन्त अथानेसियसले प्रकाशको पुस्तकलाई समावेश गर्ने कुराको समर्थन गरेको कारणले पूर्वको चर्चले नयाँ करारमा यसलाई समावेश गरेको थियो। धेरै असहमतिका बावजुद पछि गएर पूर्वको चर्चले प्रकाशको पुस्तकलाई धर्मशास्त्रको सूचीमा समावेश गर्यो र पश्चिमको चर्चले हिब्रूको पत्रलाई समावेश गर्यो। यो कार्यलाई विचार गर्दा सुरुको चर्चले प्रकाशको पुस्तक र हिब्रूको पत्रका सम्बन्धमा आन्तरिक सम्झौता गरेको हो कि झैँ लाग्दछ, किनभने पछि गएर पूर्व र पश्चिम दुवै पक्षले एक अर्काका विवादित पुस्तकलाई धर्मशास्त्रको सूचीमा समावेश गरे। त्यसो भए नयाँ करारमा 27 वटा पुस्तक राख्नुपर्छ भनेर धर्मशास्त्रको सूचीका बारेमा अन्तिम निर्णय गर्ने कार्य कसले गर्यो त? सर्वप्रथम कुन कुन लेख प्रेरितहरूले लेखेका थिए र कुन कुन तिनीहरूले लेखेका थिएनन् भनेर चर्चले पत्ता लगाउने काम गर्यो। यसका लागि चर्चले लामो समय कठोर मेहनत गर्नु पर्यो। नयाँ करारका पुस्तकहरूका बारेमा छलफल गर्न चर्च परिषदका भेला हुने गर्थ्यो। यस्ता परिषद भेलामा विविध विषयका बारेमा चर्चा हुन्थ्यो। पवित्र धर्मशास्त्रलाई प्रमाणित गरेर चर्चमा वाचन गर्ने कुरामा पनि छलफल भइरह्यो। चर्चले पहिलेदेखि नै स्वीकार गरेका कुराका बारेमा यी परिषदमा औपचारिक छलफल र निर्णय हुने गर्दथ्यो। यी चर्च परिषद भेलाले पवित्र धर्मशास्त्र लेख्ने काम गरेका होइनन्। चर्चमा प्रकट भएको परमेश्वरको सत्यता र अभ्यासलाई उनीहरूले मान्यता दिएका मात्र हुन्। ती परिषदले चर्चको साझा विचार घोषणा गर्दथे र चर्चको विश्वास, अभ्यास र परम्पराका बारेमा सर्वसम्मत निर्णय गर्दथे। सुरुका 4 शताब्दीसम्म धेरैवटा चर्च परिषद भेला भए। ती भेलामध्ये दुईवटा भेला विशेष महत्त्वपूर्ण थिए। इस्वी सम्वत करिब 363मा एसिया माइनरमा लाओडिसियाको चर्च परिषद भेला भएको थियो। यो परिषदले पुरानो र नयाँ करारका प्रमाणित पुस्तकहरू मात्र चर्चमा प्रयोग गर्नुपर्छ भनी घोषणा गर्यो। त्यसले चर्चमा अन्य पुस्तक पढ्न निषेध गर्यो। त्यस परिषदले सन्त यूहन्नाले लेखेको प्रकाशको पुस्तक बाहेक हाम्रो अहिलेको पुरानो र नयाँ करारका प्रमाणित पुस्तकहरूका नाउँको सूची दियो। यो नै पहिलो परिषद भेला थियो जसले स्पष्ट रूपमा प्रमाणित धर्मशास्त्रका पुस्तकहरूका सूची बनाउने काम गर्यो। पूर्वको चर्चले त्यो निर्णयलाई सहजै स्वीकार गर्यो। इस्वी सम्वत 397मा कार्थेजमा तेस्रो चर्च परिषद भेला बस्यो। सन्त अगस्टिन सहभागी भएको त्यो भेलाले सन्त यूहन्नाले लेखेको प्रकाशको पुस्तक सहित पुरानो र नयाँ करारका प्रमाणित पुस्तकहरूका पूर्ण सूची उपलब्ध गरायो। यसरी आजको नयाँ करारका 27वटा पुस्तकलाई प्रमाणित पुस्तकको रूपमा स्वीकार गरियो। त्यसपछि चर्चबाट अरू सबै पुस्तकलाई हटाएर यी पुस्तकलाई ईश्वरीय पवित्र धर्मशास्त्रको रूपमा पढ्नुपर्छ भनी प्रस्ताव राखियो। यो परिषदको निर्णयलाई पश्चिमको चर्चले आधिकारिक मानेर स्वीकार गर्यो। सुरुका ख्रिस्टियनहरूका निम्ति परमेश्वरले चर्चमा आफ्नो वचन बोल्नुभयो। उहाँ चर्चद्वारा मानिसहरूसँग बोल्नुभयो। साथै चर्चमा नै उहाँले आफ्नो वचन प्रमाणित र स्थापित गर्नुभयो। सुरुका ख्रिस्टियनहरूले पवित्र धर्मशास्त्रलाई परमेश्वरले संसारलाई दिनुभएको उहाँको जीवित प्रकाशको रूपमा हेरे। उनीहरूले चर्चलाई परमेश्वरको घरानाको रूपमा हेरे। एफिसी 2 अध्यायको 20-21 सन्त पावलले यसो भनेका छन्, त्यो घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। फेरि पावलले पहिलो तिमोथी 3 अध्यायको 15मा यसो भनेका छन्, जीवित परमेश्वरको चर्च सत्यको खामो र आड हो। यसर्थ चर्च प्रभु येशू ख्रिस्टको जीवित शरीर हो। चर्च सुसमाचारको अभिन्न अङ्ग हो र चर्च भित्रै नयाँ करारको रचना भयो र चर्चले नै नयाँ करारको संरक्षण गर्यो। पवित्र चर्चले पहिले पवित्र आत्माको अगुवाईमा नयाँ करारका पुस्तकहरू उत्पादन गर्यो। त्यसपछि धेरैवटा पुस्तक मध्येबाट प्रमाणित धर्मशास्त्रको सूचीका 27वटा पुस्तक छानेर नयाँ करार तयार गर्यो। यसर्थ सोला स्क्रिप्चरा अर्थात् पवित्र धर्मशास्त्र मात्र भन्ने सिद्धान्तमा खडा हुने र पवित्र चर्चका पवित्र परम्परालाई इन्कार गर्ने हरेक व्यक्तिलाई हामी भन्दछौँ, सुरुको चर्च इतिहास र नयाँ करारको प्रमाणित धर्मशास्त्र क्याननको विकासको बारेमा अध्ययन गर्नुहोस्। यसका बारेमा स्रोतका लेखहरू पढ्नुहोस्। प्रेरितको पुस्तकको 28औं अध्यायपछि परमेश्वरका मानिसहरूलाई के भयो सोबारे जाँच्नुहोस्। परमेश्वरको चर्चको इतिहास पहिलो शताब्दीमा रोकिएन। यदि रोकिएको भए हामीसँग नयाँ करारका पुस्तकहरू हुने थिएन। नयाँ करार बिना क्रिस्चियन विश्वासीको जीवन अधुरो र अपुरो रहन्छ। यसैले यो हाम्रो निम्ति अति प्रिय छ। वर्तमान क्रिस्चियन जगतमा चर्च र बाइबललाई एक आपसमा अलग गर्ने चलन छ र यो आधुनिक घटना हो। सुरुको चर्चमा त्यस्तो कुनै विभाजन र भिन्नता थिएन। हाम्रा प्रभु येशू ख्रीष्टका प्रियजन हो, यो कुरा स्मरण रहोस्। पहिले पवित्र चर्च अस्तित्वमा आयो, त्यसपछि सुरुका 4 शताब्दीमा प्रयोग गरिने धेरैवटा पुस्तक मध्येबाट कुन पुस्तकलाई नयाँ करारमा राख्ने र कुन पुस्तकलाई नराख्ने भनेर निर्णय गर्ने काम पनि पवित्र चर्च आफैले गर्यो। यसरी सर्वप्रथम पवित्र चर्चले नयाँ करार बाइबल जन्मायो। त्यसपछि पवित्र चर्च आफैले नयाँ करारको संरक्षण गर्यो र त्यो हाम्रो हातमा सुम्पिदियो। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।